नेपालमा हामीले सूचना र प्रविधिको क्षेत्रलाई नितान्त मनोरञ्जनको क्षेत्र मात्रै भनेर बुझ्थ्यौँ, त्यही अनुसार मात्रै प्रयोग पनि गर्थ्यौँ। तर पछिल्लो समयमा आउँदाखेरिमा अझ यो कोभिड पेन्डामिक जुन हामीले बेहोर्नु पर्यो, त्यस पछाडिमा आउँदाखेरिमा त हाम्रो दैनिक जीवनमा सूचना र प्रविधिको कति महत्त्व छ, हाम्रा जीवनका बहुआयामिक पक्षमा सूचना र प्रविधिले कस्तो प्रभाव पार्छ, राज्य सञ्चालन, सरकार सञ्चालनदेखि लिएर व्यक्तिले आफ्नो व्यक्तिगत जीवनयापन गर्ने सन्दर्भमा पनि सूचना र प्रविधिको के महत्त्व छ भन्ने विषयमा हामीले वास्तवमै व्यावहारिक रूपमा धेरै गहिरो शिक्षा हासिल गरिसकेका छौँ, गहिरो ढङ्गले यसको अध्ययन गरिसकेका छौँ। र अहिले पछिल्लो समयमा आउँदाखेरिमा जुन ढङ्गले अन्तर्राष्ट्रिय रूपमा विकास भएको छ, अघि पनि यहाँ एउटा कुरा उठ्यो, आर्टिफिसियल इन्टेलिजेन्स, ब्लकचेन लगायतका जति पनि साइबर सुरक्षाका विषयहरू, जति पनि विषयहरू उठेका छन्, वास्तवमा यी अत्यन्तै महत्त्वपूर्ण छन्। नेपाल सरकार सुशासनको पक्षमा दृढतापूर्वक उभिएको छ। भ्रष्टाचारको विरुद्धमा यसले आफ्नो अभियान सञ्चालन गरेको छ र केही राम्रा कामहरू गरेर अलि राम्रा कामहरूलाई अगाडि बढाएर आम जनतालाई, युवाहरूलाई, सबैलाई एउटा सकारात्मक सन्देश दिने गरेर अगाडि बढिरहेको छ। तर हामी के कुरामा स्पष्ट छौँ भने यी सबै काम गर्नका निम्ति हिजो भएका गल्ती कमजोरीलाई पत्ता लगाउनको निम्ति, हिजो भएका समस्याहरूलाई निराकरण गर्नको निम्ति मात्रै होइन, भोलिका दिनमा गरिने सम्पूर्ण राम्रा कामको निम्ति पनि सूचना र प्रविधिको प्रयोग अत्यावश्यक भएको छ। त्यस कारणले गर्दाखेरिमा हामी के कुरामा स्पष्ट हुन जरुरी छ भने अब सरकारले पनि राज्यले पनि यस क्षेत्रलाई विशेष ढङ्गले हेर्नुपर्छ, विशेष ढङ्गले अगाडि बढाउनुपर्छ। र त्यसै अनुरूप त्यसैलाई सोचेर हामी तपाईँहरूलाई थाहा छ, हामीले भर्खरै हाम्रो बजेट कार्यक्रमहरू पारित भएको छ र यसपटक सरकारले आफ्नो सम्पूर्ण बजेटमा हुने विकास खर्च अर्थात् पुँजीगत खर्चको 1% बजेट हाम्रो यही रिसर्चमा खर्च गर्ने भनेर बजेटबाट घोषणा नै गरेको छ। यो तपाईँहरू सबैलाई थाहा छ। यो सरकारको प्राथमिकताको कुरा पनि हो। त्यस कारणले गर्दाखेरिमा त्यति मात्रै नभएर डिजिटल नेपाल फ्रेमवर्क भन्ने हाम्रो कार्यक्रम छ र त्यो कार्यक्रम नेपालले अहिले 76 सालबाट अगाडि बढाएको त्यसलाई कार्यान्वयन गरिरहेको छ। र हामीले यो सूचना र प्रविधिको क्षेत्रलाई हाम्रो कृषि क्षेत्रमा, हाम्रो पर्यटनमा, त्यस पछाडि हाम्रो स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा, वित्त क्षेत्रमा, पर्यटन क्षेत्रमा हामीले यसलाई प्रयोग गर्नुपर्छ भनेर 8वटा क्षेत्र र 80वटा पहलहरू डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत हाम्रा ती कार्यक्रमहरू छन् र ती कार्यक्रमलाई कसरी प्रभावकारी बनाउने भनेर हामी मन्त्रालयमा अहिले छलफल गरिरहेका छौँ। अहिलेको युग सूचना र प्रविधिको युग हो। यो युग भनेको युवाहरूको युग पनि हो र सूचना र प्रविधिको क्षेत्रमा जति युवाहरूले त्यो विषयवस्तुलाई ग्रास्प गर्न सक्छन् त्यति पुरानाहरूलाई गाह्रो हुन्छ। त्यसकारण यो देशप्रतिको, यो माटोप्रति जहाँ तपाईँ हामी जन्मियौँ, जहाँ हामीलाई यो ठाउँमा पुर्याइयो, जहाँ हामीले कर्म गऱ्यौँ, यो कर्म गर्नको निम्ति पनि सूचना र प्रविधिको क्षेत्रमा अध्ययन गरिरहेका सबै विद्यार्थी भाइ बहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यस क्षेत्रमा तपाईँहरू अब्बल साबित हुन सक्नुहोस्।